ब्रेकफास्ट है छिरिङकोमा। यस्तो आनन्द भ्यू हेरेर बाहिर। तर त खानु न। खानु खानु। हामी चाहिँ ब्रेकफास्ट है यहाँ।
लामा
चेस।
विस्की
ल विस्की खाँदा बिहान बिहान विस्की। दामी दामी भएछ, दामी भएछ। यो हाम्रो छिरिङको महल हो। छिरिङको यस्तो आनन्द वेदर छ अहिले चाहिँ, एकदम जाडो पनि छैन, चिसो पनि छैन। त्यो माथि गुम्बा छ, यहाँ माथि गुम्बा, माथि चाहिँ गुम्बा। काठमाडौँ सहर हेर्दा रहर भने यो दामी। छिरिङको घर माथिबाट यस्तो देख्छ सबै। पहिलाको चोटि आउँदाखेरि हामी माथि खिचेको थियो नि। यहाँ बस्नेहरू क्या मजा होइन माथि तलमा। पहिला यहाँ एउटा होटल थियो नि, टेकबहादुर है के भन्ने ए
होटल होइन, घरै हो, मन्त्री यसो छोरा घर हो त्यो सेतो चाहिँ।
सेतो चाहिँ राम्रो रहेछ है। काम स्विमिङ पुल छ है के होइन?
होइन।
दामी के आनन्द, फ्रेस हावा आउँछ यहाँ। हामी मोमो खान आएको यहाँ। जापानिज खाना भनेको मोमोमा फस्यो। ठैटीको एकदम पहिलादेखि खाने ठाउँ नर्लिङ। च्याउमरी आयो भने यहाँ पनि ल्याउने हो खाना। यहाँबाट ठैटी एडिटिङ गरेर किन त सिमदे भेज मोमो मेरो फेभरेट ठाउँ यो। मेरो छ चिल्ली मोमो कस्तो दामी, झोल मोमो। छेसिङले चाहिँ झोल मोमो खाँदैछ, भिकीले चाहिँ मिक्स थुक्पा, नेपालको कोक। स्वयम्भू बजार अरे है।
हजुर।
त्यो गुम्बा त पहिला हामीले छुन्ने एउटा उसको गुम्बा हो। Okay done. सब्जी हेर्न कस्तो मिठो क्या। आनी गुम्बा। ल तिमीले यो ठाडो गरेर खिच्यो?
हजुर, त्यस्तो गर्छु।
ए यस्तो गरेर खिच्यो भने काटेर आउँछ कि।
गऱ्यो भने
हजुर हजुर। दामी ठिक छ। बिचरा भाइले मेहनत गरेछ, पसिना बगाएछ भाइले। के के त बिजी रहेछ।
अहिलेदेखि आफू अब म अब तिमी त कन्फर्म हो नि त आउने त, तर ढिलो चाँडो
नेपालको स्केचर ऱ्याङ्लर छ। काठमाडौँ सहरा हेर्दा रहरा आसन बजार, बौद्धनाथ क्याप्सेट। यहाँ चाहिँ कु राम्रो पाउँछ कि। ए कुहरू यस्तो दामी। भेट्यो भने आसिमेसी नि।
यो हो बाबामा कस्तो हतार गरेको भने रेस्टुरेन्ट खै अनि।
कति पछि भेट्यो?
ए नमस्ते,
7 years, 7 years, 7 वर्षपछि भेटेको हो।
7 year।
7 वर्ष भयो। कतै हो?
7 वर्ष भयो।
7 years। छोरी।
छोरी हो।
नमस्ते। उसको पो हो है।
यहाँबाट है मजाले देख्नु, बिहान बिहान दर्शन गर्न पाउँछ।
बनायो। What's up?
होइन पर्दैन।
Milk tea.
चिया खानेहरू तपाईँ खानु?
नमस्ते नमस्ते चिया बना राधा।
चिया खायो भने मात्र हो।
नेपालमा
जति भयो नि।
हात हात आयो हाम्रो
थाहा छैन।
ब्लग गर्ने आफू मान्छेहरूले चाहिँ यस्तो छ। खाना कस्तो लाग्यो? तर पैसा अनुसारको पोषण नरहेछ नि। सन्तोष शाह हो, सन्तोष शाहको रेस्टुरेन्टमा उहाँले पनि ब्लग बनाउँदै हुनुहुन्छ।